नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई निर्किरण टिभीमा। यहाँहरूले पक्कै पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नै हुनेछ। आज म रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 3 स्थित पैरी गाउँमा लाँदैछु, जुन ठाउँमा गएर म आफै स्वयं सिस्नो टिपेर यसको महत्त्व, प्रयोग र उपयोगिता सम्बन्धी मैले बुझेको सुनेको आधारमा म यहाँहरूलाई त्यसको ज्ञान दिन गइरहेको छु। पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र त्यसको प्रतिक्रिया मैले पाउने नै छ भन्ने म आशा राख्दछु। मित्रहरू, पहाडका टाकुरामा, गाउँघरको बाटो छेउमा, तराईका जङ्गलमा तपाईले सानो सानो तर काँडाले पोल्ने एउटा सानो बोट देख्नु भएको छ नि, त्यो हो सिस्नो। सिस्नो धेरैलाई थाहा छ, तर वास्तवमा सिस्नो प्रकृतिको अनमोल उपहार हो। मित्रहरू, पुरानो समयमा जब गाउँमा अस्पताल थिएन, औषधि उपलब्ध थिएनन्, त्यति बेला हाम्रा बाजे बुवाले सिस्नोलाई नै उपचारको रूपमा साधन बनाउँथे। मान्छे पोलिँदा, दुख्दा वा ज्वरो आउँदा गाउँकी आमा बुवा सिस्नो उमालेर झोल बनाउँथे, हल्का भएको अनुभव हुन्थ्यो। तर सिस्नो मात्र औषधि होइन, यो पोषणको खानी पनि हो। यसमा पाइने protein, iron, vitamin AC, calcium र मिनरलले हाम्रो शरीरलाई बलियो बनाउँछ। विशेष गरी रगतको कमी भएका मानिसलाई सिस्नो अमृत समान हुन्छ। सिस्नोको तरकारी, सिस्नोको सुप वा सिस्नोको झोल खाने बानीले शरीरलाई तागत दिन्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। मित्रहरू, त्यति मात्र होइन, सिस्नोको अर्कोतर्फ यसको औषधीय गुण निकै ठुलो छ, अद्भुत छ। गठिया रोग, जोर्नी दुख्ने वा पुरानो हड्डीको पीडामा रहिरहनुभएका व्यक्तित्वहरूको ले यो सिस्नुको सेवन गर्नुभयो भने एकदमै आराम दिन्छ। त्यति मात्र होइन, मधुमेह अर्थात् सुगर रोग भनिन्छ अहिले, चिनी रोग नियन्त्रणमा राख्न यसले एकदमै उपयुक्त छ। यसले यो उपयुक्त खालको चाहिँ औषधि पनि हो। पेटको समस्या, पिसाबको रोग, रगत शुद्धिकरण, यहाँसम्म कि छाला सम्बन्धी रोगमा पनि। त्यसैले पुराना वैद्यहरू भन्थे, सिस्नो छ भने धेरै रोगहरूदेखि टाढा राख्न सकिन्छ। मित्रहरू, यहाँले सुनिरहनु भएको छ, सिस्नो देखिरहनु भएको छ। म आफै सिमसिमे पानी झरी परिरहेको अवस्थामा म मेरो फ्यामिली सहित राखेर सिस्नो टिपिराखेको छु र मैले यो टिपेको सिस्नुले म आज एक दिन पहिलो दिन सिस्नुको चाहिँ झोल बनाएर खान्छु र त्यसपछि बाँकी रहेको सिस्नो पाउडर बनाएर म पछि लामो समयसम्म पनि यसलाई उपयोग गर्ने उद्देश्य लिएको छ। त्यसैले यो पानीमा पनि हामीले यसरी सिस्नो टिपिराखेका छौँ, यहाँले देखिरहनु भएको छ। र म सिस्नुको उपयोगिताबारे, सिस्नुको औषधि उपचारबारे, सिस्नुले गर्ने कामबारे यहाँहरूले बताइरहेको छु, यहाँले हेरिरहनु भएको छ। र सिस्नो केवल खानाका लागि मात्र होइन मित्रहरू, खेतीबारीका लागि पनि वरदान हो। यसको पात र डाँठलाई सुकाएर वा उमालेर बनाएको तरल पदार्थ उत्कृष्ट जैविक मल हुन्छ। यसले बालीनालीलाई छिटो हुर्काउँछ र रोग किरा कम गर्छ। त्यसैले किसानका लागि सिस्नुको बोट झन् महत्त्वपूर्ण साथी हो। मित्रहरू, सिस्नो हेर्दा सामान्य देखिए पनि यसको महत्त्व असाधारण छ। हाम्रो स्वास्थ्य, हाम्रो खेतबारी, हाम्रो जीवनमा सिस्नो दिएको योगदान अपार छ। अन्ततः सिस्नो हाम्रो गाउँघरको औषधि पनि हो, अन्न पनि हो, अनि जीवनलाई सहज बनाउने साथी पनि हो भनेर मैले यो निष्कर्ष निकालेको छु। यहाँहरूले पनि सिस्नो जहाँ देख्नुहुन्छ टिप्नुहोस्, ताजा खानुहोस्। ताजा सम्भावना छैन भने लगेर सुकाएर त्यसलाई चाहिँ पिसेर धुलो पाउडर बनाएर राख्नुभयो भने यो पछिसम्म पनि प्रयोग गर्न सकिन्छ। म सिस्नो पाउडर प्रयोग गर्छु, अथवा कतै कहीँ जाँदा कुनै महोत्सवमा मेलामा सिस्नो पाउडर देखियो भने किन्छु, ल्याउँछु र मैले प्रयोग गरिरहेको छु। अब यसले चाहिँ मान्छेलाई निरोगी बनाउन, मान्छेको इम्युनिटी पावर बढाउन यसलाई मद्दत पुगेको मैले अनुभव गरेको छु। त्यसै कारणले गाउँघरमा पाइने यस्ता झार जडीबुटीलाई पनि महत्त्व साथ लिएर संरक्षण गरौँ, संरक्षणमा लागौँ। र यो सिस्नो त अझ संरक्षण भन्दा पनि जताततै भइरहेको गाउँघरमा, पाखा बारीमा, जङ्गलमा भएको चिजलाई हामीले सदुपयोग गर्न मात्रै जाने पनि पुग्छ। त्यस कारणले यो सिस्नो सदुपयोग गर्न हामीले सिकौँ भन्ने चाहिँ यहाँहरूलाई मैले आफ्नो धारणा राख्दै मैले बताएका कुराहरू पक्कै पनि यहाँले सुन्नुहुनेछ, बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ र आफ्नो स्वास्थ्य आफूले ख्याल गर्नुहुनेछ भन्ने मैले यहाँलाई जानकारी दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।